हेलो एभ्रिवान, आज हामी आठौँ श्रेणीको साहित्य प्रसून पुस्तकबाट पहिलो पाठ प्रश्नोत्तर कविता गर्न गइरहेका छौँ र यस कविताको कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। आज म यस कविताको पहिलो पृष्ठ अथवा फर्स्ट पेजबाट तिमीहरूको लागि चारवटा पदलाई राख्न गइरहेकी छु र सुरु गरौँ आजको क्लास। र प्रश्न उत्तर आदिकवि भानुभक्त आचार्य। कसलाई हो शत्रु भनेर मान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई हो मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोष जो छ खुसी रहाको। र यस दुईवटा पदमा कवि भानुभक्त आचार्य के भन्न चाहनुहुन्छ त भन्दाखेरि हामी भन्ने गर्छौँ नि, बाहिर फेर मेरो यो मान्छे मेरो शत्रु हो, त्यो मान्छे मेरो शत्रु हो भनेर। तर कवि भानुभक्त आचार्यको भनाइअनुसार, यस कविताको भनाइअनुसार हामीले शत्रु खोज्न बाहिर जान पर्दैन। हाम्रो 10वटा इन्द्रिय जो चाहिँ हाम्रो यो सिङ्गो शरीर बन्नको लागि 10वटा इन्द्रियहरू छ, जस्तै आँखा, नाक, मुख, कान, हात, गोडा, होइन, यी सबैहरू हाम्रो 10वटा इन्द्रियहरू हुन् र यी दसैँवटा इन्द्रिय चाहिँ हाम्रो लागि शत्रु साबित हुन्छ अरे। त शत्रु कहिले साबित हुन्छ त हामीले कहिले सोचेका छौँ त? उदाहरण स्वरूप है, हामीले हाम्रो मुखलाई लियौँ है। हाम्रो मुखलाई हामीले जताभावी प्रयोग गर्यौँ भने, बोल्ने पनि बोल्यौँ, नबोल्ने पनि बोल्यौँ भनेदेखि यही मुख हाम्रो लागि शत्रु हुनेछ। शत्रु कसरी हुन्छ त भन्दाखेरि नराम्रो बोल्यौँ भनेदेखि हामीलाई यही मुखले कुटाइ पनि खुवाउनेछ, होइन? अनि यही मुखले गर्दाखेरि राम्रो बोल्यौँ भनेदेखि, कसैलाई शिष्टाचारसँगले बात गर्यौँ भनेदेखि हामीले छिट्टै नै सबैलाई के गर्न सक्छौँ, मित्र बनाउन पनि सक्छौँ। त्यसैले आदिकवि भानुभक्त आचार्यको भनाइअनुसार हाम्रो इन्द्रिय नै शत्रु हुन्, हाम्रो इन्द्रिय नै मित्र हुन् है। अनि अर्को रहेछ, दरिद्र नाउँ नरमा कसको, विशाल तृष्णा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोष जो छ खुसी रहाको। अब दरिद्र, दरिद्र भनेको एकदमै गरिब हुनु, केही पनि नहुनु। र यस नरमा, नर भनेको संसारमा चाहिँ सबैभन्दा दरिद्र चाहिँ को हो रे त? र कवि भानुभक्त आचार्यको भनाइअनुसार सबैभन्दा दरिद्र मान्छे चाहिँ को हो रे त भन्दा जसकोमा चाहनाहरू छ, धेरै तृष्णा छ र जसको अब हुन्छ नि हाम्रोमा पनि होइन, एउटा पुरा भएको इच्छाको पछाडि अर्को लगत्तै आउँदछ। हाम्रो इच्छाहरू कहिले पनि पुरा भइरहेको हुँदैन। त्यसैले कवि भन्नुहुन्छ जसको चाहिँ इच्छाहरू पुरा हुँदैन है, आफूले सन्तोष गर्न जान्दैन र एकपछि अर्को इच्छाको पछाडि दौडन्छ, त्यो मान्छे जस्तो दरिद्र चाहिँ यस संसारमा कोही पनि छैन है भनेर कवि भन्नुहुन्छ। अनि अर्को धनी चाहिँ अब यस संसारमा कसलाई मान्नु अरे त भन्दाखेरि जसले सन्तोष गर्न जान्दछ, जो चाहिँ सेटिस्फाई हुन्छ आफ्नोमा भएको हरेक चिजहरूलाई, यस मेरोमा चाहिँ यति भएदेखि पुग्छ, म एकदमै सन्तुष्ट छु जसले भन्दछ, आफ्नो मन बुझाउँदछ भने त्यो मानिस जस्तो धनी यस संसारमा कोही पनि हुँदैन भनेर कवि भन्नुहुन्छ। तेस्रो पदमा जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्या, जो हो हितैको उपदेश गरिया। अब तेस्रो पदमा कवि भन्नुहुन्छ जिउँदै मर्याको भनी नाउँ कसको। कहिलेकाहीँ हामीलाई पनि भन्छ नि है, तँ त जिउँदै मरेको, तिमी त मरेको जस्तै छौ भनेर है। त यस्तो उपाधि कस्तो मान्छेले पाउँछ त, यस्तो भनाइ कसले सहनुपर्छ त भन्दाखेरि जसले चाहिँ उद्यम बिना काल जसको बित्दछ। उद्यम बिना काल भनेको, उद्यम भनेको परिश्रम, जसले कुनै परिश्रम बिना, जुनै कुनै काम नगरिकन जसले आफ्नो काल, काल भनेको समयलाई व्यतीत गर्दछ, बिताउँदछ भनेदेखि त्यस मान्छेलाई चाहिँ के भन्दो रहेछ? जिउँदै मरेको लास तुल्य भनेर सम्झिनु है भनेर भन्दछ है। अनि अर्को कुरा रहेछ, कुन हो सबैले गुरु भन्नु पर्या, जो हो हितैको उपदेश गर्या है। कसलाई चाहिँ हामीले सत्य गुरु भन्नु? हामीले धेरै गुरुहरू देख्छौँ है। तिमीहरूलाई पढाउने शिक्षक शिक्षिकाहरू पनि त गुरु नै हुन् है। कुनै खेलकुद सिकाउनेलाई पनि गुरु नै भनिन्छ है। कुनै कलाको क्षेत्रमा तिमीहरूलाई अग्रसर गराउनेलाई पनि गुरु नै भनिन्छ। तर ती गुरुहरू मध्येमा पनि है को हुन्छ अरे त भन्दा महान गुरु हुन्छ अरे। महान गुरु चाहिँ कसलाई मान्नु अरे त भन्दाखेरि जसले हित गर्दछ, कसको हितको उपदेश दिँदछ। हित भनेको सबैको भलो चिताएर जसले उपदेश दिँदछ, तिमी राम्रो काम यस्तो गर, तिमीलाई यस्तो गर्दाखेरि नराम्रो हुन्छ है, आफ्नो लागि मात्रै नसोच, अरूको लागि पनि जिउने गर भन्ने है, सारा संसारलाई समेटेर जसले त्यो सिकाउँछ नि तिमीलाई, सारा संसारलाई एक हो भनेर सिकाउँछ भनेदेखि, सबैको हित गर्न सिकाउँछ भनेदेखि त्यसलाई चाहिँ तिमीले के भन्नु अरे त भन्दाखेरि महान गुरु है, सत्य गुरु भनेर मान्नु है भनेर कवि भन्नुहुन्छ। अनि चौथो पदमा रहेछ, कुन धन्य हो जुन छ परोपकारी, कुन पूज्य हो तत्त्व लिन्न विचारी, कौनै बखत पनि केही नगर्नु, पापका अगाडि कहिल्यै नसर्नु। र कवि चौथो पदमा आएर के भन्नुहुन्छ त भन्दाखेरि कुन धन्य हो है, कुन चाहिँ चाहिँ राम्रो कुरा हो, अनि जुन छ परोपकारी, जसले है, परोपकारी भनेको अर्काको भलो गर्ने है, र अर्काको जुन चाहिँ कार्यले है, जुन चाहिँ कार्य तिमीले गर्दैछौ त्यो कार्यले चाहिँ अर्कोको भलाइ हुन्छ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ धन्य अरे है, तिमीलाई धन्य धन्य भनेर सबैले भन्नेछ। अनि अर्को कुरा, कुन चाहिँ कुरा चाहिँ तिमीले लिनुपर्ने हो, कुन चाहिँ कुरालाई नलिनुपर्ने हो, यो कुरालाई चाहिँ तिमीले विचार गरेर मात्र लिनु है भनेर यहाँ भन्दछ है। अनि कौन बखत पनि के नगर्नु, पापको अगाडि कहिले नसर्नु है। कुनै पनि बखत यस्तो काम नगर अरे जसले गर्दा तिमीबाट पाप हुनेछ है। कसैलाई नराम्रो चिताउनु पनि पाप हो है, कसैलाई नमिठो बोलेर मन दुखाउनु पनि पाप हो, अनि कसैलाई नराम्रो कर्म गरेर है उसको मन दुखाउनुलाई पनि त्यसलाई पनि पाप नै भनेर भन्दछ है। र त्यसले गर्दाखेरि कवि भन्नुहुन्छ, कुनै बखतमा पनि त्यस्तो काम नगर जसले गर्दा तिमीबाट पाप होस् है। र यस पहिलो पृष्ठको 4 पदबाट है हामीलाई के थाहा लाग्यो त भन्दाखेरि कुनै पनि काम बिना चाहिँ हामीले आफ्नो समयलाई व्यतीत गर्नु हुँदैन है। अनि कुनै पनि काम गर्दा सोच विचार गरेर गर्नुपर्छ अनि गरौँ पनि है। अनि आफ्नो इन्द्रियहरूलाई के गरौँ, आफ्नो वशमा राखौँ है। हाम्रो हातमा छ कि आफ्नो इन्द्रियहरूलाई वशमा राख्नु अथवा नराख्नु है। यिनै इन्द्रियहरूले गर्दाखेरि नै हामीले शत्रुता पनि कमाउँदो रहेछौँ अनि मित्रता पनि कमाउँदो रहेछौँ। त्यसैले गर्दाखेरि यस पाठबाट अथवा यस कविताबाट भानुभक्त आचार्यजीले भन्नुभएको उपदेशलाई लिँदै है हामी सही काममा लगाउँ, सही काम गरौँ अनि मित्रता कमाउँ भन्ने है शिक्षाको साथ है आजको पाठलाई यतिमै म राख्दछु। धन्यवाद।